जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। सो साथीहरू, new day new vlog, vlog त के भन्नु, भिडियो आजको चाहिँ एकदम स्पेसल छ। अनि त्यसपछि साथीहरू, अनि फाइनली मेरो युट्युबमा 3000 सब्सक्राइबर पुगेको छ। सो अत्यन्तै खुसी लागेको छ मलाई। मैले एक्सपेक्ट गरेको पनि थिएन यति चाँडो समयमा मैले यति धेरै सब्सक्राइबर गेन गर्छु भनेर। So thank you, thank you, thank you so much मलाई यति धेरै माया अनि सपोर्ट गर्नुभएकोमा। किनकि मैले पहिलाको च्यानल बिग्रिने बित्तिकै मैले हार खाइसकेको थिएँ, मैले चाहिँ अब भ्लग बनाउँदिनँ भनेर। सो अनि कतिपय साथीहरू हुनुहुन्थ्यो हौसला दिने मलाई पछाडिबाट। अनि सो आज उहाँहरूलाई सम्झिँदा खुसी लागेको छ। मैले सोचेको पनि थिएन फेरि पनि मैले अब यति धेरै सब्सक्राइबर गेन गर्छु भनेर। फर मी यो चाहिँ एकदमै धेरै हो। मान्छेहरूले भन्छ 1 लाखै पुगे जस्तो भन्ने होला, सो त्यस्तो होइन। अनि मैले चाहिँ नसोचेको भएको छ नि त, सो त्यही भएर thank you so much मलाई यति धेरै सपोर्ट माया गर्नुभएकोमा। अनि मैले चाहिँ अहिले भ्लग पनि दिउँसो स्टार्ट गरेको छु, किनकि मलाई आज खासै भ्लग गराउन मन लागेको थिएन। बट मैले चाहिँ 3K subscriber पुगेपछि मलाई एकदम कस्तो छुट्टै खालको फिल भयो। अनि त्यसपछि मैले पहिल्यैदेखि भनिराखेको थिएँ नि त, मैले मेकअपको भिडियो बनाउँछु बनाउँछु भनेर। अनि पहिल्यैदेखि पनि अनि मेरो मेकअपको भिडियोहरू सबैजनाले धेरै रुचाइदिनुहुन्थ्यो। सो त्यही भएर मैले पनि अब चाहिँ मेकअपको भिडियो बनाउन लागेको छु आज। सो कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। अनि अहिले चाहिँ पहिला म खानासाना बनाउँछु, अनि त्यसपछि मेकअपको भिडियो बनाउँछु। So stay tune.
So first of all त मैले यसमा भोइस कभर गरेँ अनि I'm so sorry, किनकि मैले यो बोल्दै बनाउँदाखेरि मलाई कन्सन्ट्रेट हुँदैन, मेरो माइन्ड बाहिर बाहिर जान्छ। सो त्यही भएर। अनि फर्स्ट अफ अल त मैले मेरो स्किन केयर गरिसकेको थिएँ। अनि त्यसपछि मैले लगाएँ फाउन्डेसन। अनि फाउन्डेसन चाहिँ यत्तिकै लाउँदैन, मेरो छालाभन्दा अलिक कालो छ, सो त्यही भएर कन्सिलर मिसाएर लगाएँ। मैले चाहिँ कन्सिलर मिसाएर लगाउँछु किनकि मेरो छालाभन्दा अझै कालो छ यो फाउन्डेसन, सो त्यही भएर। अनि त्यसपछि मैले चाहिँ हातैले धेरै जस्तो हातै युज गर्छु। अनि त्यसपछि हातले त्यसलाई मजाले मेल्ट गरेर गालामा अप्लाई गरेर एन्ड then त्यसपछि मैले ब्युटी ब्लेन्डरले ड्याब ड्याब गरेर त्यो पुरै ब्लेन्ड गरिदिएँ। सो अनि त्यसपछि मैले लाउँछु आँखाको एरियातिर कन्सिलर, डार्क सर्कलहरू लुकाउन। डार्क सर्कल नभए पनि बट मलाई चाहिँ राम्रो लाग्छ लगाउनलाई। अनि त्यसपछि मेकअप गर्नुभन्दा सबसे पहिला मेकअपको सबैभन्दा पहिलो पार्ट भनेकै आँखा हो। यदि आँखालाई राम्रोसँग मेकअप गरियो भने त्यसपछि अरू सबै राम्रो देखिन्छ। सो फर्स्ट अफ अल त मैले आइब्रो चुज गरेँ। मसँग ब्राउन कलर र ब्ल्याक कलर थियो। मैले नेटमा देखेँ सुने अनुसार चाहिँ आफ्नो बाल जस्तो छ नि त्यस्तै कलरको लगाउनुपर्छ। सो त्यही भएर मेरो चाहिँ ब्राउन कलरको छैन, बाल चाहिँ एकदम ब्ल्याक कलरको छ। मैले अस्ति भर्खर पनि मेहेन्दी लगाएको, सो त्यही भएर अनि ब्ल्याकसँग सुट हुनेवाला चाहिँ मैले आइब्रो अप्लाई गर्दैछु। अनि फर्स्ट अफ अल त अगाडिबाट कहिले पनि स्टार्ट गर्नुहुन्न, बिच भागबाट एकदम डार्क एरियाबाट स्टार्ट गर्नुपर्छ, किनकि पहिले अगाडिबाट गऱ्यौँ भने हाम्रो आइब्रोसमा अलि नेचुरल देखिँदैन। सो मैले चाहिँ यसरी नै अप्लाई गर्छु। अब तपाईँहरूको कस्तो कस्तो छ, हुन त आफ्नो आफ्नो तरिका हुन्छ, बट मैले चाहिँ यसरी नै अप्लाई गर्छु अनि मलाई यसरी नै सजिलो लाग्छ। अनि त्यसपछि लास्टमा बल्ल मैले हल्का हल्का नेचुरल देखाउनको लागि मात्रै फेरि हल्का कोरिदिन्छु। ब्रसहरू त मसँग एकदम धेरै छ, बट मलाई चाहिँ कन्सिलरको त्यो टुप्पोले नै युज गर्न मन लाग्छ, किनकि मलाई सजिलो लाग्छ। हुन त युज गरिराख्नेलाई ब्रसै सजिलो लाग्यो होला, बट मैले चाहिँ पहिलेदेखि, किनकि मैले पहिला ब्रस किन्ने मसँग त्यति उ थिएन, सो त्यही भएर मैले यहीबाट चाहिँ सिकेँ। अनि ब्रसहरू किन्नलाई मसँग पैसा पनि हुन्थेन, सो त्यही भएर अनि जे छ त्यसैमा मैले निर्वाह गर्थेँ। ह्याकहरू मैले धेरै जस्तो ह्याक नै युज गर्थेँ। मैले हेर्थेँ नि त नेटहरूमा कसरी ह्याक गर्ने भनेर जे कुराको पनि। अनि त्यसपछि अझै तपाईँले यसपछि कति ह्याकहरू देख्दै जानुहुन्छ हेर्नु होला। अनि स्टे ट्युन। एन्ड then मैले पहिले पनि भनिसकेँ कि मलाई ब्रस युज गर्ने खासै बानी छैन भनेर, सो त्यही भएर मैले यसलाई पनि ब्रसले मेल्ट गरेन, ब्युटी ब्लेन्डरले नै गरेँ, किनकि मलाई सजिलो लाग्छ। मैले ब्युटी ब्लेन्डर चाहिँ पहिल्यैदेखि युज गरिरहेको थिएँ नि त, सो त्यही भएर फाउन्डेसन मैले लास्ट युज गर्थेँ पहिलेदेखि, बट अहिले चाहिँ त्यति साह्रो गर्दैन, किनकि नेचुरल देखिनु छ भने चाहिँ धेरै युज गर्न नहुँदो रहेछ अनि स्किनलाई पनि धेरै अफेक्ट गर्दो रहेछ। सो त्यही भएर अनि लास्ट अनि त्यसपछि चाहिँ आइब्रो मिलाइसकेपछि चाहिँ पालो आयो आइसेडको। मैले चाहिँ लाइट खालको स्किन कलरको आइसेड लिएँ अनि मेरो ठ्याक्क मेरो स्किनलाई पनि सुट गर्ने टाइपको अनि नेचुरल। हजुरलाई एकदम अब कस्तो तपाईँको बोल्ड मेकअप अनि त्यसपछि सिम्पल मेकअप देखाउनु छ भने तपाईँको आँखाबाट भर पर्छ तपाईँले कस्तो खालको आइसेड युज गर्दै हुनुहुन्छ भनेर। सो त्यही भएर मलाई चाहिँ चाहिएको छ सिम्पल टाइपको मेकअप। सो त्यही भएर मैले चाहिँ एकदम लाइट खालको आइसेड युज गरेको छु। अनि त्यसपछि चाहिँ मलाई एकदम बोल्ड चाहिएको छैन आइसमा, जस्ट सिम्पल चाहिएको हुनाले मैले चाहिँ त्यसमाथि चाहिँ एकदम सिम्पल र फेरि ग्लिटर युज गरेँ। अनि त्यसपछि हल्का नेचुरल देखिन्छ अनि आँखालाई पनि अलिकता ठुलो ठुलो देखाउँछ। मैले चाहिँ गाजलको लागि गाजल खोजिरहेको थिएँ अनि त्यसपछि गाजल पाइनँ, किनकि मैले धेरै भएको थियो नि त गाजल युज नगरेको। ठ्याक्क मलाई चाहिँ के याद आयो भने आइब्रोजको तल पनि त गाजल हुन्छ नि त, सो मलाई ठ्याक्क त्यो याद आयो। अनि त्यसपछि मैले चाहिँ यताउता खोजेँ, अघि भर्खर लगाएको कहाँ गयो भनेर। अनि त्यसपछि हेरेको त फेरि त्यो पनि सुकिया रहेछ कि, अनि धेरै भएको थियो नि त युज नगरेको। अनि मैले चाहिँ भनेको थिएँ नि त पहिले चाहिँ हजुरहरूलाई मैले ह्याक युज गर्छु भनेर, कति ह्याक ट्राई गर्छु भनेर हेर्नु, मैले फेरि मेरो टोनरलाई अनि त्यो सुकेको गाजलमा अप्लाई गरेँ। त्यसपछि त्यो भर्खरै फेरि नयाँ खालको लेक्मी जस्तो भयो। अनि त्यसपछि मैले चाहिँ आँखामा अप्लाई गरेँ। फर्स्ट अफ अल त मैले चाहिँ बाहिरबाट लाइन टान्छु। यहाँ चाहिँ मैले एडिट गर्ने बेलामा हल्का मिस्टेक भएछ, आम सो सरी। त्यसपछि अर्को आँखापट्टिको देखाउँछु ल हजुरलाई। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ जहिले पनि बाहिरबाट स्टार्ट गर्छु गाजल लाउन, अनि त्यसपछि बल्ल भित्रबाट तन्काउँदै जान्छु। सो मैले भोइस कभर गर्दा चाहिँ सकेसम्म मैले इङ्ग्लिस मिसाएको छैन, किनकि मेरो भिडियो इङ्ग्लिस जान्ने नजान्ने सबैले हेर्नुहुन्छ। सो त्यही भएर इभन मलाई पनि राम्रोसँग त आउँदैन, तैपनि मैले चाहिँ सकेसम्म इङ्ग्लिस चाहिँ नबोल्ने कोसिस गरेको छु कि प्रोडक्टहरू भन्दा चाहिँ उहाँहरूले पनि बुझ्न पर्यो अनि कसरी के भनेर। सो त्यही भएर अनि त्यसपछि मैले चाहिँ अब स्टार्ट गरेँ कन्सिलर, अलिक डार्क खालको कन्सिलर मैले हजुरहरूलाई भिडियोमा देखाएको छु। अनि त्यसपछि कन्सिलरलाई चाहिँ मैले ठ्याक्क चिक्सहरूमा त्यसको लाइनिङ तान्न अनि अलिकता आफूलाई के अनि मोटो गाला छ भने अलिकता आफूलाई पातलो देखाउने, अनि त्यसपछि यो फेसहरूलाई पनि अलिकता सानो देखाउने गर्छ। कन्सिलरको धेरै भूमिका हुनेछ। इफ हजुरहरूले अप्लाई गर्न जान्नुभयो भने चाहिँ एकदम राम्रो भूमिका हुन्छ। मैले पनि खासै पहिला त युज गर्थेन, बट मलाई यसको इफेक्ट थाहा पाएपछि मैले अनि युज गर्न थालेको। अनि त्यसपछि पालो आउँछ ब्लस। वाउ, मलाई मेरो मेकअप गर्दाखेरि चाहिँ एकदमै मनपर्ने प्रोडक्ट भनेकै ब्लस हो। इफ मैले सिम्पलै मेकअप गर्दा पनि मलाई ब्लस चाहिन्छ, किनकि ब्लसले एकदम राम्रो भूमिका खेलेको हुन्छ यसले पनि। सो युज गर्न चाहिँ जान्नुपर्छ ल। अनि त्यसपछि यताउता हिँड्दा मेकअपै नगर्दा पनि मैले जस्ट सनस्क्रिन लाएर ब्लस मात्रै लाएर पनि हिँड्छु, किनकि मलाई एकदम मनपर्छ। किन किन मलाई ब्लसले एकदम मोहनी लागेको छ। सो हजुरहरूले पनि डिफ्रेन्ट पाउन सक्नुहुन्छ। भर्खरैको भर्खरै जो मैले ब्लस अप्लाई गरिसकेपछि मेरो फेसमा पनि छुट्टै खालको ग्लो आइसकेको छ। अनि त्यसपछि त्यसरी नै मैले भिडियोमा जसरी युज गरेको छु त्यसरी नै हजुरहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ पहिला सुरुमा ओठमा लिपस्टिक लगाउनु भन्दा चाहिँ पहिला लिप बाम लगाउँछु, किनकि हामीलाई त लङ लास्टिक चाहिन्छ मेकअप गरिसकेपछि लिपस्टिक। सो त्यही भएर लिप्स नसुकोस् भनेर चाहिँ अलिक त्यो केकी टाइपको सुक्खा नदेखियोस् भनेर चाहिँ मैले पहिला सुरुमा लिप बाम लगाउँछु। अनि त्यसपछि मैले चाहिँ लिपलाई लिप लाइनरले कोरिदिन्छु। अनि यो चाहिँ मेरो फेभरेट लिपस्टिक हो। I think यो 2-3 इयर्स भइसक्यो मैले यो युज गर्न थालेको, अझै पनि सकेको छैन। अनि राम्रोसँग युज गर्ने हो भने धेरै खप्दो रहेछ, I mean धेरै सम्मलाई पुग्दो रहेछ। मलाई लास्टै मनपर्ने लिपस्टिक हो यो चाहिँ, अब सकिन सकिन लागेको छ। सो अनि त्यसपछि चाहिँ हजुरहरूले डिफ्रेन्ट पाउन सक्नुहुन्छ। लिपस्टिक ब्लस लगाइसकेपछि चाहिँ बल्ल मेकअप पुरा भए जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि त्यसपछि लास्टमा चाहिँ मैले यसरी अनि हातमा ओठले ड्याब ड्याब गर्छु अनि हातमा चुप्पा गर्छु, किनकि यसरी गर्दा चाहिँ अनावश्यक लागेको लिपस्टिक पनि तपाईँको हातमा आइदिन्छ अनि त्यसपछि राम्रो देखिन्छ। अनि मेकअप कम्प्लिट भइसके पछाडि चाहिँ मैले मेकअप स्प्रे लगाउँछु। यसले चाहिँ मेकअपलाई लङ लास्टिङ गराउँछ। सो यो चाहिँ युज गर्नु नै पर्ने हुन्छ। अनि तरकारीमा नुन नलागे जस्तै मलाई पनि मेकअप गरिसके पछाडि विदाउट कालो टिकी मेकअप पुरा भए जस्तो लाग्दैन। सो त्यही भएर मैले चाहिँ अलवेज मेकअप गरेपछि मैले कालो टिकी चाहिँ छुटाउँदैन। So this is my final look guys. कस्तो देखिएछ कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ अब चाहिँ भोइस कभर गर्न छोड्छु।
सो गाइज, मेरो चाहिँ यही हो फाइनल लुक, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ पहिला पनि मेकअप गर्थेँ, पहिलाको च्यानलमा पनि मेकअपको भिडियोहरू राख्थेँ। अनि त्यसपछि मैले चाहिँ मेकअप चाहिँ कसैबाट सिकेको होइन, मैले चाहिँ नेटमै हेरेर सिकेको। आशा छ हजुरहरूलाई मन पर्यो भनेर। अनि ब्लस मलाई फेरि एकदम हेभी मेकअप भन्दा यस्तो सिम्पल अनि मेकअप बट नो मेकअप टाइपको भिडियोहरू अनि मेकअप गर्न मन लाग्छ। सो त्यही भएर अनि हेभी गर्दाखेरि टाइम पनि लाग्छ, मसँग त्यस्तो टाइम पनि हुँदैन। अनि प्लस मलाई आउँदैन पनि, मलाई चाहिँ सिम्पलै राम्रो लाग्छ अनि सिम्पलै मनपर्छ पनि। सो त्यही हो साथीहरू, अनि कस्तो लाग्यो? अनि बाई the way मैले लास्टमा हजुरहरूलाई के भन्न चाहन्छु भने यो अगाडिको पफ छ नि, यसलाई चाहिँ मैले लास्टमा मेकअप सकिएपछि जस्ट 5 मिनटको लागि मात्रै यसलाई गराएको, 5 मिनटमा बनाएको भनौँ, किनकि मैले सुरुमा त केही गरेकै थिएन। अनि यो अचानक कहाँबाट आयो भन्नु होला, त्यो पनि म हजुरहरूलाई भन्ने छु नेक्स्ट भिडियोमा। अनि मसँग आइरन पनि छैन, थियो बट अहिले चाहिँ छैन, सो त्यही भएर बिग्रेको छ। अनि यो चाहिँ म आफैले बनाएको, यो चाहिँ एउटा ह्याक हो, यो पनि म हजुरहरूलाई भन्ने छु। सो कस्तो देखेछ कमेन्ट गर्नु होला साथीहरू। अनि धेरै पछि मेकअप गरेको म आफैलाई पनि कस्तो लाइक म चाहिँ हो र अब जस्तो फिल भइरहेको छ। अनि त्यही हो साथीहरू, के कस्तो देखेछ हजुरले कमेन्ट गर्नुहोला। अनि धेरै पछि मैले मेकअपको भिडियो ल्याएको अनि आफैलाई पनि अचम्म फिल भइरहेको छ। अनि यो चाहिँ 5 मिनटमा, जस्ट 5 मिनटमा बनाएको। इफ हजुरहरूलाई पनि यो ह्याक ट्राई गर्नु छ भने कमेन्ट गर्नुहोला। अनि बाई the way मेरो चाहिँ बाल सिल्की छ अनि अगाडि चाहिँ कर्ली। सो त्यही हो साथीहरू। अनि को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all, bye bye.